अहिले पनि हाम्रो समाजमा योगकै कुरा गर्दा यहाँ चाहिँ अब गाडी चालक पनि योगको गुरु बनेको छ होइन, अनि अर्को स्कुलको म्याथ पढाउने टिचर, साइन्स पढाउने टिचर पनि योगको गुरु बनेर हिँडिरहेछ। अर्को कपडा बुन्ने, सिलाउने, टेलरिङ गर्ने मान्छे पनि योगको गुरु बनेर हिँडिरहेछ। अनि त्यसपछि गएर अर्को चाहिँ खेती किसान गर्ने मान्छे बिहान खेतमा पानी दिएर सबै गरेर पनि योगको टिचर बनिरहेछ, जय जय भनिरहेछ। भनेपछि यो त्यति सजिलो विषय हो र भन्ने पनि आउँछ एउटा प्रश्नमा। त्यसो भए किन पढ्नु पऱ्यो, किन ज्ञान लिनु पऱ्यो, किन साधना गर्नु पऱ्यो भन्ने कुरा आउला अर्को कुरामा। अनि कि जो पनि यसरी शिक्षा भइन्छ त भन्ने पनि कुरा आउँछ नि। हो, त्यही भएर हामी जहाँ पनि छौँ, हामीले हात नहालेको ठाउँ पनि छैन, हामीले नजानेको विषय पनि छैन, तर हामीले जानेको केही पनि छैन। त्यही भएर एउटा व्यक्ति एउटा पारङ्गत भएर त्यहाँ आफ्नो धार्मिक स्वभाव, धर्म भनेको आफ्नो नैतिकताका साथ त्यहाँ कटिबद्ध भएर काम गर्यो भने अनि गएर कसैबाट परिचालित भएन कि स्वपरिचालित भएर अनि गएर चाहिँ सत्य निष्ठाका साथ लक्ष्यको लागि काम गर्यो भने यहाँको स्वास्थ्य राम्रो छ, प्रकृति दिएको छ, यहाँको अनुशासन राम्रो छ, यहाँका मान्छे बहादुर र पराक्रमी छन्, संसारमा इतिहासमा पनि चिनिएका हुन्, अहिले पनि कति ठाउँमा नेपाली यस्तो भनेर चिनिन्छन्।